नेपाल प्रहरी नयाँ भर्ती सम्बन्धी सूचना। यदि तपाईँ नेपाल प्रहरीको असई बन्ने सोचमा हुनुहुन्छ, असई बन्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुराको बारेमा इन्फर्मेसन लिन चाहनुहुन्छ भने तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईँलाई यस भिडियोमा नेपाल प्रहरी असईको नयाँ भ्याकेन्सी कहिले खुल्छ, असई बन्नको लागि हामीले कति कक्षा पढ्नुपर्छ, कति उमेर हुनुपर्छ, हाम्रो स्वास्थ्य परीक्षणहरू कस्तो कस्तो हुनुपर्छ र हामीले लिखित परीक्षाको इक्जामहरू कसरी पास गर्न सक्छौँ त सम्पूर्ण इन्फर्मेसन दिनेछु। तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु भने तपाईँलाई नेपाल प्रहरीको असई बन्न एकदमै हेल्पफुल हुनेछ। साथीहरू, तपाईँको समयको दुरुपयोग नगरिकन तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज साथीहरू सब्सक्राइब गर्नुहोला। म यस युट्युब च्यानलबाट हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा जानकारी दिँदै आइरहेको छु। यदि हजुरले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई हरेक समय यस्तै इन्फर्मेसन भिडियो चाहिँ प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब तपाईँको समयको दुरुपयोग नगरिकन नेपाल प्रहरीको असईको भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईँ यदि नेपाल प्रहरीको असई बन्ने सोचमा हुनुहुन्छ भने सर्वप्रथम इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरू 12 कक्षा पास गरेको हुनुपर्छ। यदि तपाईँहरू प्रहरीमा अलरेडी जागिर खाइरहनु भएको छ भने तपाईँको पोस्ट बढ्न सक्छ, तर तपाईँहरू चाहिँ नेपाल प्रहरीमा जागिर खानु भएको छैन, तपाईँहरू चाहिँ नर्मली मान्छे, अब सिधै तपाईँहरू असई बन्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले 12 कक्षा पास गरेको हुनुपर्छ। नेपाल प्रहरीको असईको भ्याकेन्सी कहिले खुल्छ भनेदेखि नेपाल प्रहरीको असईको भ्याकेन्सी भनेको योभन्दा अगाडिको तुलनामा, योभन्दा अगाडिको भ्याकेन्सीको तुलना हेर्नु भनेदेखि भदौ र असोजभित्रमा नेपाल प्रहरी असईको भ्याकेन्सी खुल्नेछ। त्यसपछि तपाईँको फाउन र चैत महिनामा पनि असईको भ्याकेन्सी खुल्नेछ। तपाईँहरू एकदमै तयारी गरेर बस्नुहोला। तपाईँहरू नेपाल प्रहरी असई बन्नको लागि चाहिँ के के गर्नुपर्छ भनेदेखि नेपाल प्रहरी असई बन्नको लागि तपाईँले चाहिँ 12 कक्षा पास गरेको हुनुपर्छ। तपाईँको उमेर भनेको चाहिँ 18 वर्षभन्दा माथि र 23-24 वर्षभन्दा कम उमेर व्यक्तिले चाहिँ असईमा भर्ती हुन सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ कुनै पनि राजनीतिक दलको सदस्यता नभएको, आतङ्ककारी सङ्गठनको सदस्यता नलिएको, आजसम्म तपाईँले फौजदारी सजाय नपाएको व्यक्तिले चाहिँ नेपाल प्रहरीको चाहिँ असईमा भर्ती हुन सक्नुहुनेछ। यदि तपाईँहरू असई बन्नुभयो भनेदेखि तपाईँले चाहिँ तपाईँ नेपाल प्रहरी चौकीको चाहिँ इन्चार्ज बन्न सक्नुहुन्छ। तपाईँको साथमा एउटा बडीगार्ड र तपाईँको साथमा एउटा बन्दुक पनि हुनेछ। त्यसै गरी अब असई बन्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ भनेदेखि असई बन्नको लागि तपाईँको हाइट भनेको 5 फिट हुनुपर्छ। यदि महिला हुनुहुन्छ भने 5 फिट, यदि पुरुष हुनुहुन्छ भने तपाईँको हाइट भनेको 5 फिट 2 इन्ची हुनुपर्छ। तपाईँको पुरुष हुनुहुन्छ भने तपाईँको छाती नापिन्छ, यदि महिला हुनुहुन्छ भने तपाईँको छाती चाहिँ नापिँदैन। त्यसपछि तपाईँहरूको चाहिँ तौलको कुरा गर्दाखेरि पुरुष हुनुहुन्छ भने तपाईँको तौल भनेको 50 केजी हुनुपर्छ र तपाईँ महिला हुनुहुन्छ भने तपाईँको तौल भनेको चाहिँ 40 केजी हुनुपर्छ नेपाल प्रहरीको असईमा भर्ती हुनको लागि। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँले यति धेरै इन्फर्मेसन भिडियोहरू दिइरहेको छु। यदि हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। र तपाईँले हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको साथीभाइहरू कोही असई बन्ने सोचमा असईको तयारी गरेर बस्नुभएको छ भनेदेखि उहाँलाई यो भिडियो पनि सेयर गरिदिनु होला। नेपाल प्रहरीको असईमा एक वर्षमा तपाईँहरूको लगभग 300देखिबाट 400 जना जति भ्याकेन्सी खुलेको हुन्छ। कुनै समयमा धेरै भ्याकेन्सी खुल्छ र कुनै समयमा थोरै भ्याकेन्सी खुल्छ, तर नेपाल प्रहरीको असईको भ्याकेन्सी पनि धेरै मात्रामा खुल्छ। तपाईँ अलिकति मेहनत गर्नुभयो भनेदेखि तपाईँ नेपाल प्रहरीको असई बन्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरू असई बन्नको लागि चाहिँ 5वटा चरणहरू पार गर्नुपर्छ। 5वटा चरणहरू भनेको चाहिँ के के भनेदेखि तपाईँहरूको सुरुमा सामान्य टेस्ट हुन्छ, सामान्य टेस्ट अनि तपाईँको फारम भर्ने हुन्छ। सामान्य टेस्ट भनेको तपाईँहरूको चाहिँ हाइट नापिन्छ, वेट नापिन्छ। तपाईँहरूको हाइट वेट भइसकेपछि तपाईँको चाहिँ फारम भरिन्छ। त्यसपछि तपाईँको पहिलो चरणमा चाहिँ तपाईँको उमेर पनि चेक गरिन्छ अनि शैक्षिक योग्यता पनि चेक गरिन्छ। त्यसपछि बल्ल फारम भरिन्छ। त्यसपछि दोस्रो नम्बरमा भनेको तपाईँहरूको चाहिँ एक्सर्साइजहरू हुन्छ, रनिङ हुन्छ, तपाईँको दौड हुन्छ, पुसअप हुन्छ, जिमहरू हुन्छ होइन। तपाईँले चाहिँ ती क्राइटेरियाहरू पुरा गरेर तपाईँ चाहिँ दोस्रो चरण पनि पार गर्न सक्नुहुनेछ। त्यसपछि तेस्रो चरणमा भनेको तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा तपाईँले पास गरिसकेपछि तपाईँहरू चाहिँ त्यसपछि चौथो प्रक्रियामा तपाईँहरू जान सक्नुहुन्छ। लिखित परीक्षा भनेको नेपाल सरकारको लोकसेवा आयोगको लिखित परीक्षा हुन्छ। लोकसेवा आयोग तपाईँले पास गरिसकेपछि तपाईँहरू चाहिँ चौथो चरणमा भर्ना हुन सक्नुहुन्छ। तपाईँहरूको चौथो चरण भनेको विशेष स्वास्थ्य परीक्षण भनिन्छ। विशेष स्वास्थ्य परीक्षणमा तपाईँहरूको चाहिँ अब गम्भीर किसिमका रोगहरू नलागेको हुनुपर्छ, ट्याटु भएको हुनु हुँदैन, भित्र तपाईँहरूले अपरेसन गरेको हुनु भएन, तपाईँहरूको चाहिँ शरीर कुराहरू सबै कुराहरू चेक गर्छ के, तपाईँको शरीरको सबै कुराहरू चेक गर्छ, एड्सहरू, हेपाटाइटिस बीहरू रोग लागेको छ कि छैन भन्ने कुराहरू तपाईँको सबै चेक जाँच हुने गर्छ। त्यसपछि पाँचौँ नम्बरमा भनेको तपाईँको इन्टरभ्यू हुन्छ, आइक्यू लेभलको क्वेसनहरू सोधिन्छ। त्यसपछि तपाईँहरू चाहिँ त्यसबाट पनि पास हुनुभयो भनेदेखि तपाईँलाई चाहिँ विशेष किसिमको 6 महिने तालिमको साथ तपाईँलाई चाहिँ त्यसपछि तपाईँको यहाँ एउटा तारा भएको ड्रेस, यहाँ एउटा तपाईँले तारा पाउनुहुनेछ, तपाईँको साथमा एउटा बन्दुक हुनेछ, तपाईँको साथमा एउटा बडीगार्ड पनि हुनेछ। तपाईँहरू त्यस्तै दुर्गम ठाउँमा जानु भनेदेखि तपाईँ एउटा चौकीको इन्चार्ज पनि बन्न सक्नुहुनेछ नेपाल प्रहरीको असईको लागि। साथीहरू, तपाईँ यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै इन्फर्मेसन भिडियो चाहिँ तपाईँले हरेक समय प्राप्त गर्नुहुनेछ। र त्यसपछि तपाईँलाई इम्पोर्टेन्ट कुरा भनेको तपाईँ यदि नेपाल प्रहरीको जवान बन्ने सोचमा हुनुहुन्छ भनेदेखि मैले भिडियो बनाएको छु।
र तपाईँ नेपाल प्रहरीको इन्सपेक्टर बन्ने सोचमा हुनुहुन्छ भने मैले भिडियो बनाएको छु, तपाईँ ती भिडियोहरू हेर्न नछुट्नु होला। र साथीहरू, नेपाल प्रहरीको असईको तलबको कुरा गर्नु हो भने नेपाल प्रहरीको असईको तलब भनेको तपाईँहरूको चाहिँ घटबड हुन्छ। तपाईँहरूको तलब भनेको फिक्स भन्ने हुँदैन। फिक्स भनेको कस्तो भने तपाईँ यदि दुर्गम ठाउँमा हुनुहुन्छ भने तपाईँको तलब अलिकति बढ्छ। महँगी भत्ता, दुर्गम भत्ता होइन, तपाईँको चाहिँ अब कुनै पनि चाडबाडमा तपाईँलाई बोनस आउँछ। सबै कुराहरू गर्दाखेरि तपाईँले चाहिँ एक महिनाको तलब भनेको तपाईँको 35,000 भन्दा माथि हुनेछ। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यति धेरै इन्फर्मेसन भिडियोहरू दिइरहेको छु। यदि हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। तपाईँ यदि नेपाल प्रहरीको जवान बन्ने सोचमा हुनुहुन्छ भनेदेखि मैले भिडियो बनाएको छु र तपाईँ नेपाल प्रहरीको इन्सपेक्टर बन्ने सोचमा हुनुहुन्छ भने मैले भिडियो बनाएको छु। तपाईँ ती भिडियोहरू हेर्न नछुट्नु होला। तपाईँको माझबाट म छुटिनेछु। यस्तै इन्फर्मेसन भिडियोको लागि चाहिँ हरेक समय हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।